मलाई दुईटै कुरा भयो त्यसमा, पीडा पनि भयो, आनन्द पनि भयो। किनभने म सधैँ आफूभन्दा बुढा मान्छेलाई सिट छोडेर हिँड्थेँ, मलाई सिट छोडिदियो एउटा मान्छेले बुढो भएछु भन्ने प्रमाणित भयो। अब त्यस्तो भिडमा सिट पाएँ, आनन्द भयो। बुढो भएछु भने चाहिँ पीडा भयो, सिट पाएँ, आनन्द भयो, त्यस्तो भएको थियो। यहाँ अहिले म तपाईँहरूको बिचमा छु क्या, युवाहरूको दृष्टिकोणले बुढो हुँ। अब कोमल सरको अगाडि मैले बुढो भन्न सुहाउँदैन, किनभने म उहाँभन्दा 12 वर्ष कान्छो छु। 12 वर्ष कान्छो मान्छेले त बुढो भन्नु भएन नि त। आदरणीय अध्यक्ष महोदय, आजका सम्मानित व्यक्तित्व कोमल प्रसाद पोखरेलज्यू र यहाँ उपस्थित गण्यमान्य व्यक्तित्वहरू, मलाई लाग्छ यहाँ यो झापा जिल्लाको सबैजना हुनुहुन्छ। यो बाहिरको मान्छे कहिलेकाहीँ विशेष हुन्छ क्या, जिल्लाको क्षेत्रको मान्छे हामी गन्दैनौँ, बाहिरको मान्छे हामी कुनै मान्छेले हाम्रो यहाँ हिन्दू धर्मको व्याख्या गर्ने एउटा नेपालीले व्याख्या गर्यो भने मान्दैनौँ, अमेरिकनले व्याख्या गर्दा भने बाफ नै बाफ भन्छौँ हामी। त्यस्तै तपाईँहरूले मलाई काठमाडौँदेखि आएको हुनाले यत्रो गरिमामय पदमा मलाई राखिदिनु भयो। म जस्तो प्रमुख अतिथि बन्ने मान्छेहरू यहाँ 8-10 जना मान्छे हुनुहुन्छ जसलाई प्रमुख अतिथि बनाएको भए पनि हुन्थ्यो, तर मलाई बनाइदिनु भयो, त्यसलाई म आभार व्यक्त गर्दछु। र म अलिक दुष्ट पनि छु मान्छे, र मलाई धेरैजना मान्छेले कोषराज न्यौपानेका साथमा दोषराज न्यौपाने पनि भन्छन्, त्यो कुरा पनि तपाईँलाई खुलस्त गरिदिन्छु म। र यो देवभक्त श्रेष्ठ भनेको चाहिँ मैले पिटपाट पनि गर्ने भाइ हो यो, र यस्तो पिटपाट गर्नुपर्छ र यस्तो स्वादको कुरा गर्छ उसले, त्यसमध्ये एउटा स्वादको कार्यक्रम हो यो। र तिन चारवटा कुरा अब मैले कस्तो बोल्नुपर्छ भन्ने कुरा फेरि म सचेत हुनुपर्छ। मैले सबभन्दा थोरै भाषण 1.5 मिनटमा सिद्ध्याएको छु, सबभन्दा लामो भाषण 5.5 घन्टा गरेको छु। 5.5 घन्टा गरेको ठाउँमा चाहिँ मैले के घोषणा गरेँ मैले भनेदेखि, तपाईँहरू मैले बोलिरहँदाखेरि मन लागे निदाउनुहोस्, मन लागे बाहिर जानुहोस्, बाँकी रहेका मलाई म सुनाउँछु भनेर भनेको थिएँ। तर कोही मान्छे निदाएन पनि, कोही मान्छे बाहिर पनि गएन। र म यहाँ 5.5 घन्टा बोल्दिनँ, म 1.5 मिनट पनि सक्दिनँ, 1.5 मिनट पनि सक्दिनँ, किनभने दुई चारवटा कुरा महत्त्वपूर्ण तपाईँहरूलाई कुरा भन्नुपर्ने स्थिति देखियो, त्यस कारण बोल्छु। एउटा कुरा त तपाईँहरू स्वागत भाषण गर्ने मान्छेहरूले र धन्यवाद ज्ञापन गर्ने मान्छेहरूले चाहन्छु भन्ने शब्दलाई जिब्राबाट सधैँका लागि हटाउनुहोस्। चाहन्छु भन्ने शब्द जिब्राबाट हटाउनुहोस्, किनभने म स्वागत गर्न चाहन्छु भन्नु भने स्वागत गर्ने चाहिँ कहिले, किनभने स्वागत चाहेको मात्रै भयो, स्वागत त गरेन त्यो मान्छेले। अनि आभार व्यक्त गर्न चाहन्छु भनेको मैले धेरैचोटि सुनेँ, शुभकामना व्यक्त गर्न चाहन्छु भनेको धेरैचोटि सुनेँ मैले यहाँ। शुभकामना व्यक्त गर्न चाहन्छु भनेपछि शुभकामना व्यक्त गर्ने चाहिँ कहिले?
कहिले अनि के भन्नु पर्यो?
त्यसैले चाहन्छु भन्ने शब्द तपाईँहरूले आफ्नो जिब्राबाट निकाल्नुहोस् सदाका लागि, कुनै पनि मान्छेले। दोस्रो कुरा,
चाहेकै हो भने त, चाहेकै हो भने त भन्न दिनु पर्यो।
चाहेको मात्रै हो भने चाहिँ भन्न पाइयो। अब दोस्रो कुरा, कार्यक्रम सञ्चालकले म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु भन्ने शब्द नभन्नु होला, किनकि कार्यक्रम सञ्चालन गर्न उभिएको छ, गइरहेको त छैन नि।
अँ।
कार्यक्रम सञ्चालन गर्न थाल्दछु, कार्यक्रम सञ्चालन प्रारम्भ गर्दछु, कार्यक्रम गर्न लाग्दछु भन्नुहोस्, कार्यक्रम गर्न गइरहेको छु नभन्नु होला, किनभने गइरहँदैन।
तुलसी दाई, तुलसी दाई।
किनभने अङ्ग्रेजी भाषाको हुबहु नेपालीमा अनुवाद हुँदैन। I am going to start भनेर अङ्ग्रेजीमा भन्न मिल्छ, त्यसको गोइङ टु स्टार्टको हाम्रो नेपालीमा गइरहेको छु भन्न पाइँदैन, कार्यक्रम सुरु गर्न लाग्दैछु नै भन्नुपर्छ हामीले।
डेडिकेट।
दोस्रो कुरा, अब तेस्रो कुरा के छ भनेदेखि यो साहित्य चौतारीको सबभन्दा सुरुको दिन म थिएँ। माधव प्रसाद घिमिरे प्रमुख अतिथि, म पुसर अतिथि। आज माधव प्रसाद घिमिरे हुनुहुन्न, त्यस कारणले म पनि प्रमुख अतिथि बन्ने सौभाग्य पाएँ। म माधव घिमिरेलाई हार्दिक श्रद्धा समर्पण गर्दछु।
अब लगिदिनु न हुन्छ।
तर माधव प्रसाद घिमिरेको कारणले मात्रै होइन, म त्यो पुसर अतिथि बन्न पाएको कारण चाहिँ भानुभक्तको कारण हो। भानुभक्तको रामायण क्यासेट गर्दाखेरि यो देवीभक्त भन्ने फुच्चे केटो, त्यो बेला फुच्चे केटो भन्थ्यौँ, फुच्चे केटोले यस्तो प्रभावित पारिदियो।
ला देवी।
हेर्नुहोस्, नेवारको बच्चो फेरि हेर्नुहोस् त, नेवारको बच्चा कहिल्यै बुढा हुँदैन। हेर्नुहोस्, यो मान्छेले अरू 27 वर्ष यो कार्यक्रम यसरी चलाउँछ। हेर्नुहोस् है, अरू 27 वर्ष चलाउँछ। त्यो नेवारको बच्चा दारी जुरा पनि हुँदैन।
किन 28 28 29 30 चाहिँ भन्नु भएन, 27 भन्नुभयो किन?
27औँ कार्यक्रम हो नि त यो, साहित्य चौतारीको 27औँ वर्ष चल्दैछ, त्यसैले अरू 27 वर्ष चलाइदियो भने पुग्यो हामीलाई, मलाई त्यति पुग्छ भनेको। र तेस्रो कुरा के भन्दैछु तपाईँहरूलाई भनेदेखि, यो कोमल प्रसाद पोखरेल भनेको मान्छे तपाईँहरूको भानुभक्त पनि हो, माधव घिमिरे पनि हो, बालकृष्ण सम पनि हो, लक्ष्मीप्रसाद देवकोटा पनि हो र सिद्धिचरण श्रेष्ठ पनि हो। किनभने तपाईँ हामी अब भानुभक्तलाई देख्दैनौँ, माधवलाई देख्दैनौँ, सिद्धिचरणलाई देख्दैनौँ, देवकोटालाई देख्दैनौँ, तर कोमल प्रसाद पोखरेललाई देखिरहेका छौँ कि कोमल प्रसादभित्र ती सबै कविहरू छन्। त्यसैले उहाँलाई हार्दिक शुभकामना, हार्दिक दीर्घायुको कामना गर्दछु। म दीर्घायु भनेर धेरै बाँच्नुहोस् भन्दिनँ, तपाईँ स्वस्थ बाँच्नुहोस्। स्वस्थ बाँच्नु हो भने जति वर्ष मोतीराम भट्ट 30 वर्ष बाँचे, सेली र किष्ट 28 वर्ष बाँचे, देवकोटा 50 वर्ष बाँचे, अब 84 पुगेको मान्छेलाई 84 पुगै मरेर पनि केही फरक पर्दैन, तर 100 वर्ष फरक पर्दैन। तर 100 वर्ष 102 वर्ष माधव गिरी जस्तो बाँच्नुहुन्छ र सत्यमोहन जोशी बाँच्नुहुन्छ भने 104 वर्ष, 104 वर्ष बाँच्नुहुन्छ। म त्यो शुभकामना दिन्छु। तर गोपाल किमजलको जस्तो बाँच्नु पऱ्यो, माधव गिरी जस्तो बाँच्नु पऱ्यो, सत्यमोहन जोशी जस्तो बाँच्नु पऱ्यो। भोलि घरका मान्छेलाई भार भएर बाँच्यो भने के काम भन्नुहोस् न। अहिले यो अवस्थामा बाँच्नुहोस्, 104 वर्ष बाँच्नुहोस्, मेरो हार्दिक शुभकामना छ, दीर्घायुको कामना छ, तर स्वास्थ्यसहितको दीर्घायुको कामना छ उहाँलाई। र चौथो कुरा चाहिँ मैले भन्नुपर्ने के छ भनेदेखि यो घर परिवारमा आज हामी टिको लाउन आयौँ र तपाईँहरूका धेरैजनाका निधार खाली भए र तपाईँहरूले जसको जुठो बारेर निधार खाली गर्दै हुनुहुन्छ त्यो तपाईँहरूले गलत काम गर्दै हुनुहुन्छ। किन गलत काम गर्दैछ भने कुनै पनि मान्छेले जुठो बार्ने भनेको कसरी हो भन्ने कुरा जान्नु पऱ्यो। बाबुआमाको जुठो वर्ष दिन बार्नुपर्छ। कसले? छोरा बुहारीले, छोरीले पनि होइन। छोरीले बाउको जुठो 3 दिनभन्दा बेसी बार्यो भने उसलाई भार लाग्छ। किनभने 3 रात जुठो बारेपछि चौथो दिन जुठो बार्न चाहिँ क्रियापुत्रीहरूसित भाइहरूसित आएर जुठो बारिराखेको छ, तर त्यो मान्छेको आफ्नो कुलमा सुतक पऱ्यो भने पनि त्यो मान्छे त्यहाँ बस्न पाउँदैन। आफ्नो कुलमा सुतक पऱ्यो भने बस्न पाउँदैन। त्यसै हामीहरू के गर्छौँ भने जुठो कस्तो बार्नुपर्ने हो थाहा पाउँदैनौँ, बारिदिन्छौँ। जुठो कस्तो बार्नु नपर्ने हो त्यो कुरा पनि बारिदिन्छौँ। कि अहिले तपाईँहरू जसले जुठो बारेको छु म फलानाको भनेर तपाईँहरूले टिको लाउनु भएन, तपाईँहरूले आफ्नो घरमा गर्ने श्राद्ध गर्नुभयो कि भएन? 16 श्राद्धमा श्राद्ध पनि गर्ने, जुठो जस कहाँ परेको छ त्यसको छोरो चाहिँ क्रिया गरेको 13 दिनपछि जाँड खाएर पनि हिँड्ने, तर हामी चाहिँ वर्ष दिन चाँडा त नटास्ने। यो कुरा तपाईँहरूले कसले ठिक गर्नुभएको छ कसले बेसी गर्नुभएको छैन म भन्दिनँ चोट तोकेर, तर तपाईँहरूले आफ्नो बाबुआमाको जुठो बाहेक कसैको पनि जुठो 13 दिनपछि जुठो बारेर तपाईँहरूले दसैँको टिको नलाउनु भएको छ भने तपाईँहरूले देवीप्रति अपमान गर्नुभएको छ, अन्याय गर्नुभएको छ र धार्मिक काम होइन अधार्मिक काम गर्नुभएको छ। यो चाहिँ तपाईँले आफूले ख्याल गर्नुभएको। किनभने आफ्नो मेरी आफ्नै काकी, मेरी काकी बित्नुभयो दसैँको द्वादशीको दिन, हामीले तिहारको टिका लगायौँ। मेरो आफ्नो हजुरबा बित्नुभयो, मेरो बुवाले र आमाले टिका बार्नु भएको छ जुठो, मेरो बाले भन्नुभयो बाबु तिमीहरूले जुठो बार्नु हुँदैन, तिमीहरू पल्लो घरको ठुलो बासित गएर हजुरबासित गएर टिको लगाऊ भनेर मेरो आफ्नो हजुरबा बित्दाखेरि मैले टिको लगाएको छु। र मेरी आफ्नी काकी बित्दाखेरि त्यसको पछिको 15 दिनपछि हामीले तिहारको टिको लगाएको छु। त्यस कारण तपाईँ हामीले जो जुठो बार्दैछौँ हामीले केही कुरा जानेका छैनौँ, बुझेका छैनौँ। कुन पुस्ताको कुत्रो जुठो कति बार्नु पर्ने पनि थाहा छैन हामीलाई। र यो जुठो बार्ने कुरामा तपाईँहरू सचेत हुनुहोस्। घरमा 20 धारीको खसी काट्न अष्टमीको दिन हुने, तर दशमीको दिन चाड अष्टमी हुने, यो अपराध कर्मतिर तपाईँहरू कोही नलाग्नुहोस्।
त्यस्तो भएको छैन है, यो अहिले भन्नुभएको जस्तो चाहिँ छैन।
होइन, मैले भनेका पनि छन् त्यो स्थिति होइन,
त्यो छन् भने बेग्लै हो, तर आज यहाँ भएकालाई भन्दै हुनुहुन्छ तपाईँले त्यो भन्नुभयो जस्तो चाहिँ होइन।
होइन त्यो कुरा चाहिँ भएकालाई
अनि अब यहाँ छलफल गर्नु सर गुरुले बोल्दै गर्दाखेरि भन्नु भएन, तर यसमा तर्क छ।
पछि गरौँला, त्यो कुरा पछि गरौँला। मैले भनेको कुरा चाहिँ तपाईँले भने जस्तो भन्नु न, आफ्नो भाइको कसैले जुठो बार्दैछ मानिलिउँ, आफ्नो भाइको जुठो बार्दैछ, आफ्नो दाजुको जुठो बार्दैछ भने पनि 13 दिनका दिन टिको लाउनुपर्छ।
प्रसङ्ग बाहिर गयो,
आफ्नै दाजु मरेको 13 दिनका दिन भाइले, मेरो दाजु पनि 83 वर्ष हुनुभयो, उहाँभन्दा अलिकति कान्छो हुनुहुन्छ, 83 वर्ष हुनुभयो।
प्रसङ्ग बाहिर गयो।
मेरो दाजु बित्नु भएको वर्ष दाजुको 13 दिनपछि दसैँ आएको टिको आयो भने 13 दिनका दिन म टिको लगाउँछु, 13 दिनका दिन म टिको लगाउँछु। अब तेस्रो कुरा चाहिँ कोमल सर भयो अहिले केही भन्नु।
होइन, भइगयो यो यो यो
तेस्रो कुरा, अब कोमल सरको श्रीमती हुनुहुन्न भन्ने कुरा मैले यहाँ थाहा पाएँ।
होइन, यो प्रसङ्ग बाहिर गयो कि, प्रसङ्ग बाहिर गयो कि।
अब चाहिँ कोमल सरको छोराको लागि है, विशेष यो चाहिँ छोरा बुहारीको लागि कोमल सरको श्रीमती हुनुहुँदो रहेछ। श्रीमतीको क्रिया छोराले गरे र कति वर्ष उम्र बितेको श्राद्ध पनि गरे होला होइन, श्राद्ध पनि गरे।
गर्दैछ।
बाउ पिताको माता बितेर पिता जीवित छ भने त्यो छोराले श्राद्ध गर्दाखेरि आमाको श्राद्ध गर्दा तिनवटा कुरा गर्नु हुँदैन। कसै गरी त बाउ हुँदैन श्राद्ध गर्नु हुँदैन, श्राद्ध गर्दैनन्, श्राद्ध गरेका छन् छैन थाहा छैन मलाई, गर्दैछन् हो। तर श्राद्ध गर्दा छोराहरूले र बुवाले पनि सुन्नुहोस्, ख्याल गर्नुहोस्, तिनवटा कुरा बाउ जीवित हुने मान्छेले गर्नु हुँदैन। त्यो तिनवटा कुरा के हो भनेदेखि अपसभ्य, पूर्ण अपसभ्य हुनु हुँदैन।
जनैलाई नारीमा मात्रै दिन्छु, कुइनो नगाएर अपसव्य हुनु हुँदैन। यो कुरा धेरै मान्छेलाई थाहा छैन, यहाँ त तपाईँहरू कसैलाई पनि थाहा छैन भन्छु म। जनै अपसव्य पूर्ण रूपमा हुनु हुँदैन श्राद्ध गर्दाखेरि। दोस्रो, निबिबन्ध बाँध्नु हुँदैन। पिता जीवित हुने मान्छे निबिबन्ध बाँध्नु हुँदैन र पिता जीवित मान्छे हुने मान्छेले पाती त बामा जानु। हामीले पितृकृत्य गर्दाखेरि देब्रे घुँडो मार्नुपर्छ, देवकृत्य गर्दा दाहिने घुँडो मार्नुपर्छ, पाती त बामा जानु। यी तिनवटा काम बाउ जीवित हुने छोरालाई निषिद्ध छन्। यो कुरा आइन्दादेखि तपाईँहरूको पुरेतलाई भन्नुहोस्, पुरेतलाई सम्झाउनुहोस्, तिनवटा कुरा गर्नु छोड्नु होला, किनभने गर्नु भएको छ तपाईँहरूले, मैले धेरै ठाउँमा गरेको देखाएको छु। यी कुरा चाहिँ तपाईँहरू छोड्नु होला। अब चौथो कुरा म भन्छु, हामी यो जुन समारोहमा यो ठाउँमा भेला भएको छौँ, अब यो साहित्य चौतारीको यो जुन बोर्ड झुन्ड्याएको छ नि, यो चेन गेट सम्भवतः यो बोर्ड झुन्डिन्छ भनेर चेन गेट बनाएको होइन। र यो गल्ली जुन छ नि, धेरै मान्छेका घरमा गल्ली यति ठुला हुँदैनन्। खालि सहरमा भएका घरमा, सहरमा तल सटर हुन्छ, सटरमा भाडामा बस्छन्, भाडामा बस्ने मान्छेले गोदाम बनाउनुपर्छ भनेर यस्ता ठुला गल्ली घर घरमा देखेको छु मैले। आज यो गल्लीमा यस्तो साहित्यिक कार्यक्रम हुन्छ भनेर सायद कोमल सरले सोचेर पनि यो गल्ली बनाएको थिएन होला। र यो गल्ली त साधारण सभाको हल भयो। हेर्नुहोस्, यस्तो हल बनाउने सोच जुन गर्नु, जुन किसिमले गरेको भए तापनि यस्तो पवित्र कर्म गर्न पाइयो यो ठाउँमा, त्यसका लागि यो हल धन्य छ कि यो हलमा यो कार्यक्रम, यस्तो कार्यक्रम पहिले पनि भएको थिएन होला सायद, र भोलि पनि हुन्छ हुँदैन ठेगान छैन। त्यस कारण यो अभूतपूर्व कार्यक्रम हो, यसलाई अभूतपूर्व कार्यक्रम हुन्छ। यो अभूतपूर्व कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो र यसका लागि भानुभक्त धन्यवाद पात्र किन छन् भने भानुभक्त रामायणको दुई श्लोक गायन जो देवीभक्त श्रेष्ठले गर्नुभयो, आज एकचोटि त्यो दुई श्लोक यहाँ पाठ गर्नुपर्छ, तपाईँहरूले त्यो दुई श्लोक पाठ गर्नुपर्छ, त्यो गर्नुभयो र मलाई यस्तो सौभाग्य दिनुभयो र यस्तो सौभाग्यशाली एउटा महर्षिको छेउमा उभिएर बोल्ने जुन सौभाग्य दिनुभयो, तपाईँहरू झापा निवासीलाई, सुरुङ्गा निवासीलाई, बिर्तावट निवासीलाई सम्पूर्णलाई धन्यवाद अर्पण गर्दै म मेरा यी टुटेफुटेका शब्दहरू यहाँ टुङ्ग्याउँछु। र दुईटा श्लोक म पनि कवि भएको हुनाले कविप्रति एउटा सम्मान गर्नुपर्ने भएकोले म दुईटा श्लोक भन्छु, कविलाई समर्पण गरेर, तर तपाईँहरूलाई ध्यान दिएर। दुईटा श्लोक, एउटा श्लोक हो के हो भने संस्कृतमा एउटा श्लोक छ, प्रथमे नार्जिता विद्या, द्वितीय नार्जितम धनम, तृतीय नार्जितम पुण्यम, चतुर्थे किम करिष्यति भन्ने संस्कृत श्लोक छ। त्यसको अनुवाद दुई श्लोकमा गरेको छु मैले। एउटा अनुवाद चाहिँ 25 वर्ष मुनिका मान्छेलाई लिएर, एउटा अनुवाद चाहिँ 25 वर्ष कटेका मान्छेलाई लिएर। त्यो दुईटा श्लोकको अनुवाद तपाईँहरूलाई सुनाउँछु र म आफ्नो भाषण टुङ्ग्याउँछु। पहिला 25 वर्ष दुःख सहँदै विद्या पढेनौ भने, पहिला 25 वर्ष दुःख सहँदै विद्या पढेनौ भने, दोस्रा 25 वर्ष शुद्ध धनको धन्दा गरेनौ भने, तेस्रा 25 वर्ष धर्म धनको जोहो गरेनौ भने, चौथो जीवन सर्छ दुःख दहमा रोएर लौके हुने। यो चाहिँ 25 वर्ष मुनिका मान्छे। हाम्रो जीवन 4 चरणमा छ हेर्नुहोस्। 25 वर्षसम्म हाम्रो ब्रह्मचर्याश्रम हो, विद्या आर्जन गर्ने बेला हो। 26देखि 50 वर्ष चाहिँ सन्तान र सम्पत्ति उत्पादन गर्ने बेला हो कि त्यो सन्तान र सम्पत्ति शुद्ध हुनुपर्छ, घुस खाएको सम्पत्ति हुनु हुँदैन भन्न खोजेको मैले त्यसमा। र 51 वर्षदेखि 75 वर्षको जीवन चाहिँ धर्मको जोहो गर्ने बेला हो। अब 76 वर्षपछि 100 वर्ष, मैले 76 वर्षपछि चाहिँ मान्छे 76 वर्ष कमसेकम बाँच्न पाउनुपर्छ। त्यो 100 वर्ष पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। त्यो चौथो जीवन चाहिँ के हुन्छ भने चौथो जीवनलाई सुखमय बनाउने हो भने पहिलो, दोस्रो, तेस्रो जीवनमा राम्रो काम गरेको हुनु पऱ्यो, त्यसको अनुसार काम गरेको हुनु पऱ्यो। त्यो बच्चाहरूका लागि यो चाहिँ, अब बुढाहरूका लागि यो चाहिँ पहिला 25 वर्ष दुःख सहँदै विद्या पढेको भए, दोस्रा 25 वर्ष शुद्ध धनको धन्दा गरेको भए, तेस्रा 25 वर्ष धर्म धनको जोहो गरेको भए, चौथो जीवन फुल्दथ्यो कुसुम भई पहिल्यै बुझेको भए, चौथो जीवन फुल्दथ्यो कुसुम भई पहिल्यै बुझेको भए। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै, विशेष गरेर साहित्य चौतारीलाई विशेष आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।